नयाँ नयाँ भिडियो हेर्नुको लागि काल्पनिक केसी अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, काल्पनिक केसीको अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। लोकसेवा आयोगको तयारीमा लागिरहनुभएका साथीहरूको लागि निकै नै महत्त्वपूर्ण जानकारी समेटेर म यस भिडियोमा तपाईँ समक्ष आइसकेको छु। यसर्थ हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, छेउमा आएको बेल आइकनलाई थिचिदिनु होला। यसो गर्नुभयो भने हामीले यस्तै महत्त्वपूर्ण जानकारीहरू भिडियोमा राखिरहेका हुन्छौँ। यसर्थ तपाईँले सब्सक्राइब गर्नुभयो भने सहजै हाम्रो भिडियोहरू हेर्न पाउनुहुनेछ। यसर्थ सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियोमा मैले चाहिँ कर्णाली प्रदेश लोक सेवा आयोगले चारौँ तहको लागि विभिन्न पद विभिन्न समूहहरूको लागि निकै नै भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। उक्त पदहरूमा चाहिँ विज्ञापन दिनको लागि के कति शैक्षिक योग्यता तोकिएको छ, उमेर हदबन्दी कति तोकिएको छ, कहिलेसम्म आवेदन दिन पाइन्छ, त्यसै गरी शैक्षिक कागजातहरू के के पेस गर्नुपर्छ, परीक्षा दस्तुर कति कायम गरेको छ र परीक्षा मिति कहिले तोकेको छ, सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा अन्तिमसम्म गराउने छु। यसर्थ हामीलाई अन्तिमसम्म हेरिदिनु होला। आजको यस भिडियोतर्फ अब केन्द्रित रहेर जानकारी तपाईँलाई दिनुपर्दाखेरि खुला तथा समावेशी समूहको लागि अप्राविधिक तथा प्राविधिकतर्फ विभिन्न समूहको लागि चाहिँ विज्ञापन खुलाएको छ। अप्राविधिक तर्फबाट सुरु गरौँ। सामान्य प्रशासनको खुल्लातर्फ 39 जनाको माग छ। त्यसै गरी महिला कोटामा चाहिँ सामान्य प्रशासनतर्फ 19 जनाको चाहिँ माग गरिएको छ। त्यसै गरी आदिवासी जनजातिमा चाहिँ 5 जनाको माग छ। त्यसै गरी मधेसी कोटातर्फ सामान्य प्रशासनमा 1 जनाको माग छ। त्यसै गरी दलित कोटामा चाहिँ सामान्य प्रशासनतर्फ चारौँ तहको लागि चाहिँ 1 जनाको माग छ। यी त भए अप्राविधिक धारतर्फको माग सङ्ख्या। अब प्राविधिक धारतर्फ पनि विभिन्न पदहरूको लागि आवेदन खुलाएको छ। असिस्टेन्ट सब इन्जिनियर खुल्लातर्फ सिभिल जनरलमा 41 जनाको माग छ। त्यसै गरी सिभिल जनरलकै महिला कोटामा 23 जनाको माग छ। त्यसै गरी सब इन्जिनियर सिभिल जनरलकै आदिवासी जनजाति कोटामा चाहिँ 5 जनाको माग छ। त्यसै गरी सिभिल जनरलकै मधेसी कोटामा चाहिँ 6 जनाको माग छ। त्यसै गरी सिभिल सेनेटरीमा चाहिँ खुल्लातर्फ 6 जनाको माग छ। त्यसै गरी अमिनको खुल्लातर्फ सर्वेमा 4 जनाको माग छ। अब नायब प्राविधिक सहायकको कृषि माटो विज्ञानमा चाहिँ खुल्लातर्फ 1 जनाको माग छ। त्यसै गरी नायब प्राविधिक सहायककै कृषि प्रसारमा चाहिँ खुल्लातर्फमा 1 जनाको माग छ। त्यसै गरी कृषिमा 12 जनाको माग छ। त्यसै गरी जम्माजमी नायब प्राविधिक सहायकमा चाहिँ 14 जनाको माग गरिएको छ। त्यसै गरी चाहिँ कृषितर्फ नायब प्राविधिक सहायकको महिला कोटामा चाहिँ 2 जनाको माग छ। त्यसै गरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरीको खुल्ला कोटामा 29 जनाको माग छ। त्यसै गरी नायब पशु सेवा प्राविधिक कृषि लापो डेडेमा खुल्लातर्फ 26 जनाको माग छ। त्यसै गरी जम्मा जमी माग सङ्ख्या चाहिँ 55 जना रहेको छ। भारी सङ्ख्यामा विज्ञापन खुलाइएको छ। त्यसै गरी नायब पशु स्वास्थ्य प्राविधिक महिलातर्फ कृषि भेटनरीमा 5 जनाको माग छ। त्यसै गरी नायब पशु सेवा प्राविधिककै कृषि लापो डेडेमा चाहिँ 9 जनाको माग छ। जम्मा जमी महिला कोटामा 14 जनाको माग रहेको छ। त्यसै गरी सहायक महिला विकास निरीक्षकको खुल्लातर्फ 12 जनाको माग छ। त्यसै गरी सहायक महिला विकास निरीक्षककै महिला कोटामा चाहिँ 1 जनाको माग छ। त्यसै गरी सहायक कम्प्युटर अपरेटर विविध खुल्लातर्फ चाहिँ 4 जनाको माग छ। त्यसै गरी अनमीमा खुल्लातर्फ 41 जनाको माग छ। त्यसै गरी महिला कोटामा अनमीको 15 जना माग छ। त्यसै गरी आदिवासी जनजातितर्फ अनमीमा 9 जनाको माग गरिएको छ। त्यसै गरी महिला कोटामा 5 जनाको माग छ। त्यसै गरी दलित कोटामा अनमीकै 1 जना माग छ। त्यसै गरी अहेबको खुल्लातर्फ 27 जनाको माग छ। त्यसै गरी अहेबकै आदिवासी जनजातितर्फ 7 जनाको माग गरिएको छ। त्यसै गरी अहेबकै मधेसी कोटामा 4 जनाको माग गरिएको छ। त्यसै गरी अहेबकै दलित कोटामा चाहिँ 1 जनाको माग गरिएको छ। त्यसै गरी वैद्य स्वास्थ्य आयुर्वेद तर्फको खुल्लातर्फ 3 जनाको माग छ। त्यसैगरी वैद्यकीय महिला कोटामा 1 जनाको माग गरिएको छ। त्यसैगरी ल्याब असिस्टेन्स खुल्लातर्फ 6 जनाको माग छ। त्यसैगरी ल्याब असिस्टेन्स महिला कोटामा 1 जनाको माग गरिएको छ। त्यसैगरी आदिवासी जनजातितर्फ ल्याब असिस्टेन्समा चाहिँ 1 जनाको माग गरिएको छ। त्यसैगरी ल्याब असिस्टेन्सको मधेसी कोटामा 1 जनाको माग गरिएको छ। त्यसैगरी ल्याब असिस्टेन्स दलिततर्फ 1 जनाको माग गरिएको छ। अब परीक्षा मिति कहिले तोकिएको छ त भन्ने कुरातर्फ जानकारी गराउनु पर्दा अप्राविधिकतर्फ जाउँ। अप्राविधिकतर्फको सामान्य प्रशासन चारौँ तहको लागि चाहिँ परीक्षा मिति 2079 साल 1 महिना 17 गते वैशाखको 17 गते चाहिँ 1 बजे परीक्षा मिति तोकिएको छ प्रथम पत्रको लागि। त्यसैगरी द्वितीय पत्रको लागि चाहिँ प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिन्छ भनेर लेखेको छ। अहिले चाहिँ यो द्वितीय चरणको परीक्षा मिति तोकिएको छैन। यो सहायक प्रशासनको चारौँ तहको लागि चाहिँ मैले परीक्षा मिति तपाईँले जानकारी गराएँ। अब प्राविधिकतर्फ जाउँ। प्राविधिकतर्फको परीक्षा मिति र समय कहिले तोकेको छ भन्नेतर्फ म जानकारी गराउँदैछु। अनमी स्वास्थ्यतर्फको चाहिँ परीक्षा मिति 2079 साल 2 महिना 6 गते दिनको 3 बजे भन्नाले जेठको 6 गते 3 बजे तोकिएको छ। त्यसैगरी अहेबको 2079 साल 2 महिना 7 गते बिहान 7:30 बजे तोकिएको छ। त्यसैगरी वैद्य स्वास्थ्य आयुर्वेदतर्फ 2079 साल 2 महिना 7 गते दिनको 1 बजे परीक्षा मिति तोकिएको छ। त्यसैगरी ल्याब असिस्टेन्सको चाहिँ परीक्षा मिति 2079 साल 2 महिना 13 गते बिहानको 7:30 बजे परीक्षा मिति तोकिएको छ। त्यसैगरी अमिन इन्जिनियरिङ सर्वेतर्फ परीक्षा मिति चाहिँ 2079 साल 2 महिना 13 गते दिनको 3 बजे परीक्षा मिति तोकिएको छ। त्यसैगरी असिस्टेन्स सब इन्जिनियर इन्जिनियरिङ सिभिलतर्फको परीक्षा मिति चाहिँ 2079 साल 2 महिना 14 गते बिहानको 7:30 बजे परीक्षा मिति तोकिएको छ। खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेनिटरीतर्फ चाहिँ 2079 साल 2 महिना 14 गते दिनको 1 बजे परीक्षा मिति तोकिएको छ। त्यसै गरी नायब पशु स्वास्थ्य प्राविधिक कृषि लापोडेरे र नायब पशु सेवा प्राविधिक कृषि भेटनरीतर्फको परीक्षा मिति चाहिँ 2079 साल 2 महिना 20 गते बिहानको 7:30 बजे परीक्षा मिति तोकिएको छ। त्यसै गरी नायब प्राविधिक सहायक कृषि प्रसार र माटो विज्ञानको लागि चाहिँ परीक्षा मिति 2079 साल 2 महिना 20 गते दिनको 3 बजे तोकिएको छ। त्यसै गरी सहायक कम्प्युटर अपरेटर विविधतर्फ चाहिँ परीक्षा मिति 2079 साल 2 महिना 21 गते बिहानको 7:30 बजे परीक्षा मिति तोकिएको छ। अब महिला विकासतर्फ चाहिँ सहायक महिला विकास निरीक्षकको प्रथम पत्रको परीक्षा मिति चाहिँ 2079 साल 2 महिना 5 गते बिहानको 7:30 बजे तोकिएको छ भने अब द्वितीय चरणको परीक्षा मिति चाहिँ प्रथम चरणको परीक्षा मिति परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिन्छ भनेर उल्लेख गरिएको छ। अब परीक्षाको किसिम भन्दाखेरि लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ भनेर यहाँ दिएको छ। अब तपाईँलाई चाहिँ परीक्षा केन्द्र कहाँ होला भन्ने पनि जिज्ञासा लाग्न सक्छ। परीक्षा केन्द्र चाहिँ वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमै परीक्षा केन्द्र चाहिँ तोकिएको छ। आवेदन दस्तुर प्रत्येक विज्ञापनको लागि दस्तुर चाहिँ 300 भनेर यहाँ तोकेको छ। समावेशी समूहतर्फको लागि चाहिँ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूहमा प्रत्येकका लागि थप दस्तुर 150 लाग्नेछ भनेर चाहिँ यहाँ। जस्तो अब तपाईँले खुल्लातर्फ भर्न मात्रै भर्न चाहनुभयो भने चाहिँ 300 लाग्यो। जस्तो अब महिला कोटा, आदिवासी जनजाति, अब दलित, अब अन्य अन्य कोटाहरूमा चाहिँ तपाईँले भर्न चाहनुभयो भने थप कोटा अनुसारले रु 150 लाग्नेछ भनेर यहाँ जानकारी दिएको छ। अब दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। यो अहिले अब दरखास्त दिनका लागि तपाईँले अनलाइन माध्यमबाट दरखास्त गर्नुपर्नेछ। दरखास्त दिइसकेपछि चाहिँ तपाईँले अनलाइन पेमेन्ट भुक्तानी रकम दिनका लागि चाहिँ अनलाइन पेमेन्टै गर्नुपर्ने हुन्छ। जस्तो राष्ट्रिय वाणिज्य बैङ्कको छनौट गरी अनलाइन पेमेन्ट सेलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्ने र त्यसपछि कनेक्ट आइपिएस लगइन गरी रकम भुक्तानी गर्न सकिन्छ भनेर यहाँ भनेको छ। तपाईँले चाहिँ अब यसको लागि कनेक्ट आइपिएस चाहिँ मोबाइलमा तपाईँले चाहिँ सुचारू गरेको हुनुपर्यो। यदि चाहिँ तपाईँले त्यो सुचारू गर्नुभएको छैन भनेपछि सबमिट गरिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको भौचरलाई चाहिँ प्रिन्ट गरेर स्वयं राष्ट्रिय वाणिज्य ब्याङ्कमै गएर पनि स्वतः तपाईँले चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ। त्यसै गरी अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको बैङ्कमा परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउन पर्नेछ भनेको छ। जस्तो कि तपाईँले चाहिँ सिङ्गल दस्तुरमा अन्तिम मितिसम्म फर्म भर्ने मिति छ, त्यो मितिसम्म तपाईँले चाहिँ फाइल सबमिट गरिसक्नु भएको छ भनेपछि तपाईँले डबल दस्तुरको अन्तिमसम्म मितिसम्म पनि सिङ्गल दस्तुरकै चाहिँ दस्तुर तिर्न पाउनुभयो। अब सिङ्गल दस्तुरको मितिभन्दा पछाडि चाहिँ सबमिट गरेको फाइलले अब अन्तिम मितिसम्म डबल दस्तुरमा चाहिँ आवेदन दिन पाउनु हुनुभयो। त्यसै गरी चाहिँ दरखास्तको माध्यम भनेको छ, सबै विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत मात्रै दरखास्त बुझाउनु पर्नेछ भनेर भनेको छ। अब जस्तो तपाईँले ppsc.karnali.gov.np मा चाहिँ अनलाइन माध्यमबाट मात्रै आवेदन दिन पाउनुहुनेछ भनेर यहाँ चाहिँ उल्लेख गरिएको छ। अब अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ के कति छन् भन्दाखेरि उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुभव, प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF JPG फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी PDF JPG फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणमा सम्बन्धमा सबै उम्मेदवार स्वयं चाहिँ पूर्ण जवाफदेही हुनुपर्नेछ भनेर भनेको छ। जस्तो कि तपाईँले यहाँ तोकिएको कागजातहरू चाहिँ पेस गर्नु भएन भने स्वयं आफैले नै जिम्मेवारी वहन गर्नुपर्नेछ भनेर भनेको छ। त्यसैले फर्म भर्दाखेरि चाहिँ सजग भएर कुन कुन अब कागजातहरू त्यहाँ मागेको छ, आफ्नो चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र रह्यो, त्यसै गरी तपाईँको नागरिकता, तपाईँको फोटोको चाहिँ चाहियो, त्यसै गरी नागरिकताको अगाडि पछाडिको भाग सबै चाहिँ त्यहाँ अपलोड गर्नु होला। के कसरी चाहिँ फर्म भर्ने भन्ने कुराहरू तपाईँलाई चाहिँ आएन भने अब तपाईँको नजिकै, तपाईँ बसेको नजिकै चाहिँ कुनै अनलाइन आवेदन भर्ने ठाउँ छ भने चाहिँ तपाईँले त्यहाँ गएर पनि भर्न पाउनुहुनुभयो। अब होइन भने आफै पनि भर्न सक्नुहुन्छ। मैले केही दिनपछि कसरी चाहिँ अनलाइन माध्यमबाट घरमै बसेर मोबाइलबाटै कसरी आवेदन दिने र कसरी चाहिँ अनलाइन पेमेन्ट गर्ने भन्ने कुराहरू सबै सिकाएको एउटा भिडियो बनाउने छु। यसर्थ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले यसो गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू तपाईँले सहजै हेर्न पाउनेछ, छुट्ने छैनन्। यसर्थ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ दरखास्त दिने अन्तिम मिति भनेर भनिएको छ। 2078 साल 11 महिना 16 गतेसम्म चाहिँ सिङ्गल दस्तुर, त्यसै गरी डबल दस्तुर तिरेर चाहिँ 11 महिना 83 गतेसम्म तपाईँले भर्न पाउनुहुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी उमेरको हदबन्दी चाहिँ विक्रमसम्म 2078 साल 11 महिना 16 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको। अब यो 11 महिना 16 गतेसम्म चाहिँ 18 वर्ष पुगिसकेको र 35 वर्ष ननागेको, यो चाहिँ पुरुषको हकमा। त्यसै गरी महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको। तपाईँ अब अपाङ्ग हुनुहुन्छ, महिला या पुरुष जोसुकै अपाङ्ग व्यक्ति हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ 40 वर्ष ननागेको हुनुपर्यो। महिलाले पनि 40 वर्षसम्म चाहिँ दिन पाउने हुनुभयो। त्यसै गरी स्वास्थ्य सेवाको हकमा चाहिँ 45 वर्ष ननागेको। अब जस्तो अन्य पदहरूको लागि चाहिँ 40 वर्ष यो भयो, यो अपाङ्ग र महिलाको लागि, र पुरुषको लागि चाहिँ 35 वर्ष भयो र स्वास्थ्य समूहको लागि चाहिँ 45 वर्ष ननागेको भनेर यहाँ उल्लेख गरेको छ। र बहालवाला स्थायी निजामती सेवा कर्मचारीको लागि चाहिँ त्यो हदबन्दी लाग्ने छैन भनेर उल्लेख गरेको छ। यो सेवा प्रवेश गरिसकेका साथीहरूको लागि रहेको छ। त्यसै गरी चाहिँ अब अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रममा अन्तर्वार्ता हुने मिति र स्थान भनेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर भनेको छ। त्यसै गरी पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तहको कानुन बमोजिम भनेर यहाँ उल्लेख गरेको छ। त्यसै गरी तलब सेवा स्रोत र सुविधाहरू चाहिँ प्रदेश सरकार तथा स्थानीय तहको कानुन बमोजिम। अब तपाईँले चारौँ तहको लागि चाहिँ सरकारले तोकेको स्केल अनुसारले तलब पाउनु हुनुभयो, स्यालेरी पाउनु हुनुभयो। अब यी विभिन्न पदहरूमा चाहिँ आवेदन दिनका लागि शैक्षिक योग्यता के कति तोकेको छ भन्नेतर्फ हामी जानकारी गराउँदैछौँ। त्यसै गरी यहाँ चाहिँ अब एक नम्बरमा सहायक प्रशासन सामान्य प्रशासनतर्फ चाहिँ आवेदन दिनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण भनेर भनेको छ। तपाईँले चाहिँ एसएलसी अथवा एसई तपाईँले पास गर्नुभएको छ भने सामान्य प्रशासनमा चाहिँ दिन पाउनुहुनुभयो। त्यसै गरी 2 नम्बरमा असिस्टेन्ट सब इन्जिनियरिङ सिभिल जनरलमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा टिएसएलसी कोर्स उत्तीर्ण गरेको वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक तथा व्यावसायिक विषय लिई एसएलसी वा सोसर उत्तीर्ण भनेर भनिएको छ। त्यसै गरी खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङ सिभिल सेनेटरीतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त वा माध्यमिक तहमा सिभिल इन्जिनियरिङतर्फको प्राविधिक तथा व्यावसायिक विषयले एसएलसी वा सोसर उत्तीर्ण भनेर भनेको छ। त्यसै गरी अमिन इन्जिनियरिङ सर्वेको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक विषयमा कम्तीमा 1 वर्षको तालिम उत्तीर्ण गरेको हुनुपर्छ भनेर यहाँ उल्लेख गरिएको छ। त्यसै गरी नायब प्राविधिक सहायक कृषि माटो विज्ञान र कृषि प्रसारको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए कृषि विज्ञान तालिम प्राप्त गरी कृषि विषयले टिएसएलसी चाहिँ उत्तीर्ण भनेर भनिएको छ। त्यसै गरी 6 नम्बरमा नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटनेरीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन वा पशु स्वास्थ्य विषयले टिएसएलसी उत्तीर्ण भनेर भनेको छ। त्यसै गरी नायब पशु सेवा प्राविधिक कृषि लाभ पोल्ट्रीका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षीय जेटिए पशु विज्ञान पशुपालन पशु स्वास्थ्य तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य पशु विज्ञान विषयले टिएसएलसी उत्तीर्ण भनेर भनेको छ। सहायक महिला विकास निरीक्षकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण भनेर भनेको छ। त्यसै गरी सहायक कम्प्युटर अपरेटरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले एसएलसी वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी रजिस्ट्रार संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल मेन पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम प्राप्त भनेर भनेको छ। त्यसै गरी कविराज स्वास्थ्य आयुर्वेद जनरलको तर्फ आवेदन दिनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण भनेर भनेको छ। त्यसै गरी अहव्य स्वास्थ्यतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहव्य वा सिएमए कोर्स उत्तीर्ण भनेर भनेको छ। त्यसरी अमिनको लागि चाहिँ अनमीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स गरेको भनेर यहाँ भनिएको छ। त्यसै गरी ल्याब असिस्टेन्स स्वास्थ्यतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी ल्याब असिस्टेन्सको 1 वर्षको कोर्स उत्तीर्ण भनेर भनेको छ। यी त भए कुन कुन पदहरूमा आवेदन दिनका लागि के कति चाहिँ शैक्षिक योग्यता चाहिन्छ भन्ने कुराहरू समग्र न्यूनतम शैक्षिक योग्यताको विवरण मैले तपाईँलाई जानकारी गराइसकेको छु। अब यहाँ चाहिँ अन्तिममा नोट भनेर यहाँ उल्लेख गरिएको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ भनेर भनेको छ। जस्तो तपाईँले चाहिँ एसएलसी बोर्डबाट चाहिँ एसएलसी पास गर्नु भएको छ भने तपाईँले चाहिँ जस्ट पास भए पुगिहाल्यो र अब एसएलसी नभएर एसई पास गर्नु भएको छ भने कम्तीमा 2 जिपिए भन्दा चाहिँ माथि तपाईँको जिपिए हुनुपर्ने भनेर भनिएको छ। अब यहाँ तल चाहिँ खुल्ला तथा समावेशी समूहको लागि सूचना भनेको छ। यो चाहिँ अब समावेशी समूहको लागि चाहिँ के कति कागजात चाहिन्छ, कुन कुन कागजातहरू पेस गर्नुपर्छ भन्ने कुराहरूको विस्तृत जानकारी दिएको छ। तपाईँले चाहिँ अब कुन कुन समूहमा तपाईँले आवेदन दिन चाहनु भएको उक्त समूह चाहिँ खुल्ने कागजात पेस गर्नुहोला, सोही अनुसारले चाहिँ आवेदन दिनुहोला। यदि चाहिँ तपाईँले सो समूहमा चाहिँ आवेदन दिएर पनि कागजातहरू पेश गर्नु भएको छैन भने तपाईँको फर्म रद्द हुनसक्छ। यसर्थ कुन समूहलाई तपाईँले आवेदन दिन खोज्नु भएको सोही अनुसारले चाहिँ कागजात खुल्ने, समावेशी समूह खुल्ने चाहिँ कागजात पेश गर्नुहोला। मैले चाहिँ यस भिडियोमा कर्णाली प्रदेशको चारौँ तहको लागि चाहिँ खुलाएको विज्ञापनको समग्र जानकारी मैले तपाईँलाई गराइसकेको छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा आएको बेल आइकन थिचिदिनु होला। यसो गर्नुभयो भने हामीले यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू राखिरहेका हुन्छौँ, तपाईँले नछुटाइकन सहजै हेर्न पाउनुहुनेछ। यसर्थ सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। समग्र आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। केही सुधार गर्ने पक्षहरू छन् भने पनि लेखिदिनु होला। र यस भिडियोलाई तपाईँका साथीहरूलाई चाहिँ सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई पुर्याउनुहोला, जानकारी आफ्नो साथीहरूलाई पनि गराउनुहोला, रिफर गर्नुहोला यो भिडियो हेर्नको लागि। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा चाहन्छु। अर्को कुनै भिडियोमा भेटौँला। हस्त नमस्कार।